सबै पालिकाले राम्रो गरिदिनु भने 5 वर्षपछि काठमाडौँ र सहरहरूमा एभरेज प्राइभेट स्कुललाई चाहिँ धेरै नै स्ट्रगल हुनेवाला छ। किनभने म आफ्नै कुरा सोध्छु, म चाहिँ दरबार हाई स्कुल विश्वनिकेतनको सर हुनुहुन्थ्यो, म टेकुमा बस्छु, म मेरो छोराछोरीलाई त्यहाँको स्टुडेन्टले 2 वर्ष अगाडि एमबिबिएसमा टप गर्यो सर, होइन? म एउटा प्यारेन्ट्सको हिसाबबाट मेरो इम्प्रेसन के भने म किन विद्यासदन पढाउँछु सर, म त मेरो घर नजिक पनि छ, त्यही पढाउँछु। त्यो कन्फिडेन्स त सार्वजनिक विद्यालयले, सामुदायिक विद्यालयहरूले त जितिरहेका छन् नि त। र 5 वर्षमा अब अझै राम्रो हुन्छ होइन?
सबै चाहन्छौँ हामी पनि त्यो त चाहन्छौँ, हामी पनि जान्छौँ सरकारी।
तपाईँ हामी नै पढाउन जान्छौँ त, किनभने प्राइभेटले चाहिँ के चाहिँ प्राइभेटलाई चाहिँ के चाहिँ गर्ने होइन भने तर्सने होइन। पोलिसीले जस्तै एकचोटि त्यो काठमाडौँ महानगरपालिका पनि छलफल भएको थियो, मैले शैलेन्द्रजी लगायत केही साथीहरूसँग कुरा पनि गरेको थिएँ, नाम चेन्जको एउटा विषय थियो नि सर, होइन? नेपालीमा हुनुपर्छ भन्ने। अनि मैले चाहिँ अब त्यो उ बेला दिएको हो, ट्याक्स लिएकै हो, त्यसलाई थर्काएर तर्साएर चाहिँ हुँदैन, त्यो गर्दैन, त्यो अदालतमा जान्छ, फेरि त्यहाँ जान्छ। गर्ने भने राज्यसँग यस्तो हतियार हुन्छ कि नीतिगत भने पोलिसीमा ल्याइदिनुहोस्, यस्तो पोलिसी थ्रु इन्सेन्टिभ दिनुहोस् कि नाम चेन्ज गर्ने मान्छे दौडेर आओस्, ल मानौँ न 1 वर्षको रेन्ट ट्याक्स फ्री अथवा कम, होइन? अथवा अरू त्यस्ता धेरै केही इन्सेन्टिभहरू हुन सक्छन् जसले चाहिँ प्राइभेट सेक्टरदेखि लिएर अरू विभिन्न सेक्टरलाई मोटिभेट गरोस्। द्वन्द्व हामी यो त्यो अहिले शान्तिगत रूपमा भनेर लेखा तपाईँहरूले पढेर सुन्नु भएको थियो, त्यो द्वन्द्व गरेर यो माइती घर पुरै छेकेर समाधान आउनेवाला छैन। त्यो हिजोको दुई तिहाईको सरकारले पनि समाधान दिन नसक्या। म आफै माइती घरमा उभिया मान्छे त्यो सरकारको विरुद्ध भने दुई तिहाई छ भनेर जे पनि गर्न सक्छौँ भन्ने त्यो विश्वास मलाई र हामी कसैलाई पनि छ जस्तो लाग्दैन। हामी दुई तिहाईसँगै लडेर फाइट गरेर आएको मान्छे, त्यही भएर कोलाबोरेसनमा जाने हो सर। अनि पोलिसीबाट इन्सेन्टिभ दिँदै सहकार्य गर्दै कतिपय केसमा ल सर होइन यो यसरी गरौँ, यो त हाम्रो यो पोलिसी यो छ, तपाईँले सहयोग गर्नु पऱ्यो भनेर कम्युनिकेट गरेर हामी सल्भ गर्नुपर्छ भन्ने लाग्छ। शिक्षा ऐन मैले अस्ति 2 दिन अगाडि मात्र मन्त्रीज्यूसँग बसेका थिएँ। आउँदो अधिवेशनमा अलिकति गाह्रो होला नियमावलीहरू केही परिवर्तन गर्ने र त्यसपछिको अधिवेशनमा चाहिँ शिक्षा ऐन लिएर आउने भन्ने छ। म सबै साथीहरूलाई, सरहरूलाई, विज्ञहरूलाई बरु त्यो म आफै कोअर्डिनेट गर्छु त्यसको, त्यो ऐनमा चाहिँ राम्रोसँग छलफल गरौँ न। अब छलफल चाहिँ यो विगत 10 वर्षदेखि भएको भएर अर्को 2-4 वर्ष छलफल चाहिँ नगरौँ, होइन? 6 महिनामा काम हुने गरेर, 3 महिनामा काम हुने गरेर यति धेरै छलफल गरिसक्यो कि मलाई यो विद्याशालालाई जिस्काएको जस्तो कति 100 प्लस त भयो होला सर भनेर भने जस्तै अब अर्को 20वटा 30वटा छलफल नगरौँ, तर अब चाहिँ एक्सनमा जाने छलफल, हाम्रो त एक्सन चाहियो। हेर्नुहोस् त्यो जेनजी भनेको छ, युथ भनेको छ, होइन? त्यही भएर एक्सनमा जानेवाला छलफल गर्ने, त्यो बेसिक कुरा त यति धेरै छलफल भइसक्यो त्यो भन्ने लाग्छ। अर्को मलाई पनि एउटा लागेको चाहिँ हरि सर अलिकति झ्याउ चाहिँ कस्तो भएको छ भने डिरेक्सन लेस जस्तो, होइन? के हो नै राज्यको पनि छैन भने जस्तो। अनि मलाई एउटा कन्फिडेन्स चाहिँ के छ अथवा मेरो प्रयत्न के रहन्छ भने अब फोरेन पोलिसीमा चाहिँ राष्ट्रिय सहमति गर्ने भनिराखेको हुन्छ नि सर। अब सरकार कसको कति समय टिक्छ थाहा छैन, अब राजसभाको मिनिमम 5 वर्ष त टिक्ने देखिन्छ, होइन? म त अझ अब यस्तै राम्रो गर्न सक्यो भने, प्रायोरिटी दियो भने 15 वर्ष 20 वर्ष यही सरकार जानुपर्छ लानुपर्छ भनेर लागिरहेका मान्छे। तर मलाई चाहिँ एउटा के गर्न मन छ भने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत श्रम संस्कृति लगायत दलहरूसँग नै कोअर्डिनेट गरेर अरू राजनीति गर्दै गरौँ। त्यो अब राजनीति जहाँको पनि यस्तै हुने रहेछ, होइन? शक्ति यही नै हो, सङ्घर्ष नै हो। तर एजुकेसनमा चाहिँ नगरौँ र राष्ट्रिय सहमति गर्न मिल्दैन। गगन थापाजीलाई, मेरो पुरानो साथी पनि हुनुहुन्छ, गगनजीलाई ल राष्ट्रिय सहमति गरौँ नि त, तपाईँ अरू कुरामा गर्नुहोस् बहस, मलाई एजुकेसनमा चाहिँ बरु तपाईँको मान्छे को हो पठाइदिनुहोस्, हामी संवाद गर्छौँ। एजुकेसनमा चाहिँ राष्ट्रिय सहमति क्रिएट गरौँ न, अनि अरू राजनीति गर्ने के सर? अरू त मजाले गर्ने नि, आफ्नो आफ्नो पोलिसी हुन्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, होइन? तर एजुकेसनमा चाहिँ अलिक सिरियस बनेर गर्न सक्यो भने सिङ्गापुर बनाउँछु भनेकै यही हो जस्तो लाग्छ क्या मलाई त, होइन? अब के के स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने भन्छन्, होइन? त्यो यति एउटा एजुकेसनमा चाहिँ फोकस हुने गराउन सक्यो भने त्यो हुन्छ भन्ने लाग्छ। मलाई चाहिँ तिनवटा कुरामा मेजर चेन्जेसहरू चाहिन्छ जस्तो लाग्छ, एउटा नीतिगत, अर्को स्ट्रक्चरल, अर्को फङ्सनल। अहिले हजुरले भनेकै कुरा हो, नयाँ मेरो छैन। कति कुरा संविधानमै बाजिएको हो कि जस्तो लाग्छ, अधिकारका कुराहरूदेखि लिएर संविधान। अझ मैले त साथीहरूलाई पनि भनेको छु, यो शिक्षा नीति ओन गर्न सक्नुहुन्छ भने ओन गरौँ, नभए शिक्षा नीति नै त्यो त्यति बेला 76 सालमा अलिकति फरक परिस्थितिमा फरक तरिकाले आएको शिक्षा नीति हो। मैले त त्यति बेला भुत्ते शिक्षा नीति भनेर लेखेको थिएँ, त्यो डिरेक्सनलेस धार नभएको भनेर लेखेको थिएँ।
अब होइन कम्फर्टेबल हुनुहुन्न भने अब अहिले सबै पावर छँदैछ, चेन्ज गरौँ। तर अघि भने जस्तै खासमा मैले किन पढाइराखेको छु र राज्यले के को लागि लगानी गरिरहेको छ भन्ने एन्सर चाहिँ शिक्षा नीतिले दिनुपर्छ, शिक्षा ऐनले दिनुपर्छ। त्यो राज्यको इन्भेस्टमेन्ट, ट्याक्स पेयरको इन्भेस्टमेन्ट के को लागि हो त? जस्ट 12 पास गराउनलाई, किनभने सबैले गराइरहेको छ नि, त्यही भएर नेपालीले पनि गराउनुपर्छ भन्ने हो भने चाहिँ फरक कुरा हो सर। मैले एकचोटि हामी किन स्कुल गयो भनेर कतिजनालाई सोधेँ कि यस्तै ऱ्यान्डमली, अनि एन्सरै पाइनँ। र अधिकांश एउटा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ एन्सर चाहिँ के थियो भने छिमेकीले पठाएको छ त्यही भएर पठाएको भन्थ्यो क्या, होइन भने अब यही एन्सर हो भने त थाहा भएन। तर इकोनोमिक ग्रोथदेखि लिएर इकोनोमिक डेभलपमेन्टदेखि लिएर हामीले जे खोजेका छौँ, अहिले मैले भने जब क्रिएसनदेखि लिएर यो सबै कुराको लागि हो भने चाहिँ त्यो चाहिँ शिक्षा नीतिमा फोकस हुनुपर्छ, त्यो शिक्षा ऐनमा झल्किनुपर्छ, नियमावलीहरूमा झल्किनुपर्छ र सरकार स्पष्ट हुनुपर्छ। अब अहिले रुलिङ पार्टीको हिसाबबाट हामी स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। र मेरो प्रयत्न, मेरो यो अबको 1 वर्ष 1.5 वर्ष अथवा जति समय मैले यसमा फोकस भएर इन्भेस्ट गर्छु, 2 वर्ष 4 वर्ष 5 वर्ष, त्यसमा चाहिँ मेरो फोकस रहन्छ भनेर मैले साथीलाई भने। अहिले चाहिँ कस्तो छ भने त्यो सबैले सबैतिरबाट तानेको र कहीँ पनि मुभ नगरेको क्या सर विगत 10 वर्षदेखि, होइन। विद्या सर कराकरै हुनुहुन्छ, आएको आइ छ, सरहरू लाग्या लागै हुनुहुन्छ, तर त्यो नेट फोर्स जिरो भन्छ नि होइन, एकातिरबाट एउटाले तानेको छ, अर्कोबाट अर्कोले तानेको छ। र यो अवसर गुम्यो भने चाहिँ के एउटा रियलाइजेसन छ भने यो अवसर गुम्यो भने चाहिँ धेरै ठुलो अवसर गुम्ने छ। कन्फिडेन्स हो मेन, आशादेखि लिएर जुन कन्फिडेन्स यो गभर्मेन्टसँग आएको छ, पार्टी छोडिदिनुहोस् होइन, त्यो रूपरेखा चेन्ज होला, मान्छे चेन्ज होलान्, पार्टीभित्र बहस होला होइन, विवाद होला, त्यो सधैँ हुन्छ नै। तर यो अपर्च्युनिटी मिस भयो भने चाहिँ नेपालको लागि नै एउटा दुर्भाग्य हुन्छ, दुर्घटना हुन्छ भन्ने चाहिँ त्यो हामी सबैले रियलाइज गरेका छौँ। र त्यो चाहिँ नहुन दिनलाई चाहिँ एजुकेसनलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, पार्टी अध्यक्षज्यूदेखि लिएर हामी सबैजनाको चाहिँ यो कुरामा फोकस छौँ भन्ने लाग्छ। तिनवटा काम गर्नु पर्यो, नीतिगत चेन्ज लिएर आउनु पर्यो, संविधानदेखि लिएर संविधान संशोधन पनि यदि आवश्यक छ भने त्यो अहिले साझादेखि लिएर स्थानीय तहदेखि लिएर संविधान संशोधनकै बहस चलिरहेको छ अहिले भने यो पनि मुद्दा संविधान संशोधनदेखि लिएर नीतिगत संशोधनदेखि लिएर विषय बन्नुपर्छ भन्ने लाग्छ। दोस्रो, दलगत नीतिहरू पनि, राजसभा मात्र होइन अरू दल पनि, किनभने मैले अहिले भने यस्तो फिल नहोस् कि कसैलाई पनि अब काङ्ग्रेसको सरकार आयो भने अलिक फरक आउँछ भन्ने खालको नआओस्, माओवादीको, अरू पार्टीको, एमालेको, राप्रपाको, त्यही भएर एउटा राष्ट्रिय रूपमा चाहिँ ल डिरेक्सन चाहिँ यो है भन्ने सकेसम्म नीतिगत रूपमा लेखेरै नभए पनि संवादले त हुनसक्छ नि त, सबैलाई बोलाएर यो भन्यो भने ओरिएन्ट त हामीले गर्न सक्छौँ होला एज अ अहिलेको रुलिङ पार्टीको हिसाबबाट हामीले चाहिँ त्यो सोचेका छौँ। दलगत नीतिहरूमा पनि क्ल्यारिटी लिएर आउने। र अर्को चाहिँ टिचरका प्रोफेसरका सरले भन्नुभयो होइन, मान्छे टिचर बन्न खोजिरहेको छ कि उद्यमी बन्न खोजिरहेको छ कि नेताभन्दा जसलाई पनि नेता बन्नु छ होइन, मैले त जो भेट्यो पनि नेता बन्छु भनेर भन्छ कि। त्यही भएर अहिले एउटा अब त्यो अलिकति त्यसलाई पनि मिलाउनुलाई हुन त फेरि पहिला हामीले नै नेता बन भनेर भन्यौँ होइन, तर जो पनि भने होइन फेरि आफ्नो काम गरौँ भन्ने पनि छ। त्यही भएर म चाहिँ जस्तो मेरो छोरीलाई अहिले सोध्यो भने चाहिँ म मिस बन्ने, म्याम बन्ने भनेर मलाई पढाउँछिन् क्या अहिले घर गएपछि, भन्दा त्यसलाई हामीले कहाँनिर किल गऱ्यौँ होइन। अहिले त हरेक स्टुडेन्टको आइडल त 2 क्लासमा पढ्छिन्, आइडल त टिचर हो भने कुन एजमा गएर कसरी किल भइरहेछ, कसरी त्यो डाइल्युट भइरहेछ, अहिले हजुरले पनि भन्नुभयो। मलाई चाहिँ त्यसमा काम गर्न मन छ नीतिगत रूपमा। र मैले एकचोटि 2-3 वर्ष अगाडि एकजना विद्वानले त्यसलाई क्रिटिसाइज पनि गर्नुभएको थियो, मैले पोजिटिभली नै लिएँ। यो देशमा त्यो एकचोटि राजसभाको सभापतिज्यूले पनि भने जस्तो लाग्छ, यो देशमा सबैभन्दा बढी तलब शिक्षकको हुनुपर्छ। इकोनोमिक कुरा मात्र होइन, यो सम्मानका कुरा हो, मोटिभेसनका कुरा हो। र मैले त शिक्षकलाई चाहिँ सांसद सरह मानार्थ, त्यो अहिले मर्यादा क्रममा पनि छैन, अब यसमा आफ्नो आफ्नो बहस होला। यो चाहिँ टिचरलाई एउटा प्रेस्टिजियस जब कसरी बनाउन सकिन्छ, म चाहिँ नेता बन्न उद्यत हुने हो कि शिक्षक बन्न भन्ने हिसाबबाट चाहिँ त्यो प्रमोट गर्नलाई एउटा अब यसमा विभिन्न हुनसक्छ। अब हाम्रै प्रोफेसरहरू अथवा राम्रो मान्छेहरूलाई अब एउटा नेताले चाहिँ भिआइपी ट्रिटमेन्ट पाउने एयरपोर्टमा, हाम्रो प्रोफेसरले नपाउने आजको दिनमा त्यो के के कस्ती छ त भने कि, तर त्यो त राज्यले हेर्ने दृष्टिकोणको कुरा हो नि त। यस्ता नीतिगत सुधारहरू चाहिन्छ भन्ने लाग्छ। मैले भने छिटोभन्दा छिटो कङ्क्रिट पार्टीकै नीति लिएर आउने हो। त्यो पछि स्ट्रक्चरल चेन्ज चाहिएको छ। म अब एकदमै सर्टमा भन्छु, स्ट्रक्चरल चेन्ज भनेको राज्यको प्राथमिकता। मैले अस्ति सोधेँ, पर्सेन्ट त झन् घट्यो भन्दाखेरि साथीहरूको कुरा के छ भने यसपालि चाहिँ अलिक एसेसमेन्ट गर्ने, कहाँ के गर्ने भनेर क्ल्यारिटी लिएर आउने, अर्को वर्षबाट स्ट्रक्चरल चेन्जको लागि पनि बजेटहरू लिएर आउने र नेक्स्ट इयर हामी फोकस गर्छौँ यो कुरामा। प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू सबैजना हामी फोकस छौँ है भन्ने खालको उहाँहरूको एउटा कमिटमेन्ट देखिन्छ। त्यसमा होइन यार, अब पार्टीले शिक्षालाई राख्ने भन्ने अनि बजेट घट्ने पनि हुन्छ भनेर हामी सबैजना थियौँ, तुया सर, मणि सरहरू हामी सबैजना थियौँ होइन। नेक्स्ट इयर चाहिँ हेरेर राख्नुहोस्, अचम्मले यो समता करको कुरा पनि त्यहीँ जोडिन्छ, स्ट्रक्चरल रिफर्मको लागि हो भन्ने छ। त्यस पछाडि स्कुलका म्यापिङ घटाउने कुरा, आवश्यक कुराहरू, त्यो सबै कुरा त्यहाँभित्र पढि नै हाल्यो। र अर्को चाहिँ टिचर र प्रिन्सिपलहरूलाई अहिले हामीले देख्दाखेरि पनि जहाँ टिचर राम्रो हुनुहुन्छ, जहाँ चाहिँ व्यवस्थापक जो प्रिन्सिपल हो, अहिले राम्रो सार्वजनिक विद्यालय जो जो छ त्यहाँ के फरक छ भन्दा कति रिपोर्टहरू पनि छ, त्यहाँको कमान्डर प्रिन्सिपल राम्रो भएर भन्ने छ नि त। त्यसमा चाहिँ राज्यले ट्रेनिङको थ्रु राम्रो मान्छेलाई ल्याएर तलब भत्ता दिएर, 500वाला भत्ताको कुरा गरिरहेको छैन है म, कोही पनि मोटिभेटेड छैन 500को भत्ताले, 400को भत्ताले, हामी सबैलाई थाहा छ। अनि त्यसलाई एकदमै राम्रो गरेर कसरी बेस्ट बनाउने भन्ने त्यो स्ट्रक्चरल, टिचरकै स्ट्रक्चरल चेन्ज, त्यसमा शिक्षकको मिलानदेखि लिएर यो 17 थरी, मेजर त 3-4 थरी हो। मैले सरसँग केही समय अगाडि सरहरूको त्यो रिपोर्टै पढ्ने गरेर सरसँग यो बारेमा छुट्टै बसेका पनि थिएँ, त्यसमा चाहिँ हामी काम गर्छौँ। र अर्को चाहिँ मैले फङ्सनल चेन्ज भन्छु, कक्षा क्रान्तिको लागि 3 प भन्ने गरेको छु। एउटा पाठ्यक्रम, पहिलो प, त्यो पाठ्यक्रम सँगसँगै पेडागोजी पढाउने तरिका, र तेस्रो चाहिँ परीक्षा प्रणाली। यो प्यारलली जान्छ, जानुपर्छ। पाठ्यक्रम चेन्ज गर्ने, फेरि टिचर चेन्ज भएन भने फेरि हुनेवाला त्यही नै हो होइन। टिचर चेन्ज गर्ने, पुरानो पाठ्यक्रम छ र पुरानो इक्जाम प्रणाली छ भने त अब एनइबीमा जे क्वेसन आयो हामी त त्यही पढाउने हो सर। मैले पनि लामो समय पढाएँ, किनभने प्यारेन्ट्सले मार्छन्, प्रिन्सिपलले मार्छन् भने इक्जामिनेसन सिस्टम त चेन्ज हुनु पऱ्यो होइन, करिकुलम त चेन्ज हुनु पऱ्यो। त्यो सँगसँगै प्यारलली तिनवटै कुरा कक्षा क्रान्तिको लागि 3 प भन्ने गरेको छु, यो चेन्ज हुनुपर्छ भन्ने लाग्छ। अब भन्ने कुरा त भन्नु न, अब कति धेरै छन् तपाईँहरूले भन्नुभएको होइन, अब यसमा हामी पछि जाने। आजको लागि चाहिँ म यति भन्छु, रासोपा हामीहरू शिक्षामा चाहिँ तपाईँहरूसँग सिक्न, सहकार्य गर्न र मिलेर राम्रोसँग कम्युनिकेट गर्न, मेरो नम्बर, नाम पार्टीको तर्फबाट मैले हेर्ने भएर तपाईँहरू लिनुहोस्, एनी टाइम केही इस्यु छ भने छलफल गरौँ। सबै कुरा सल्भ हुन्छ भन्ने छैन सर, किनभने मैले अहिले विद्या सरले भने जस्तै बजेट 20% पुऱ्याउनलाई अर्थमन्त्रीज्यूलाई नै एकदम इच्छा थियो होला होइन, तर अब सक्नु भएन, मिलेन, भएन, छैन, वास्तविकता त्यही हो, छैन होइन। तर के हो भने डिरेक्सन चाहिँ 20% पुऱ्याउने हो कि होइन भन्ने प्रश्नमा चाहिँ हो, 20% किन, दिल्ली जस्तो अझै 25% पुऱ्याउने नि होइन, तर दिशा चाहिँ त्यो हो है, डिरेक्सन चाहिँ त्यो हो भन्ने लाग्छ।